नमस्कार। सबैजना सन्चै छौ नि है?
एकदम धेरै।
अल्छी लागेको छैन?
छैन।
साँच्चै छैन?
साँच्चै छैन।
मलाई पनि छैन।
यस, तपाईँ आएपछि अल्छी लाग्दैन भन्ने कुरा पनि थाहा छ हामीलाई।
हो, लाग्दैन नि। ल ठिक छ। आज मेरो सेसनमा मैले छलफल गर्नुपर्ने विषय नेपालमा बालबालिका सम्बन्धी संवैधानिक व्यवस्था। मेरो देश के?
नेपाल।
मेरो देश के? नेपालमा बालबालिका सम्बन्धी संवैधानिक व्यवस्था। संवैधानिक व्यवस्था भनेको के? कसले भन्न सक्ने?
संविधानले
एकजनाले भनौँ न।
संविधान
संविधानले गरेको व्यवस्था, संविधानमा भएको व्यवस्था।
यताबाट सुनौ न।
संविधानले गरेको व्यवस्था।
ठिक छ। बालबालिका सम्बन्धी संवैधानिक व्यवस्था भनेको के भन्न सक्नुहुन्छ?
बालबालिका सम्बन्धी संवैधानिक व्यवस्था भनेको बालबालिकाका हक अधिकार चाहिँ देशको कुन कानुनमा लेखिएको छ, संविधानमा के लेखिएको छ, त्यो जस्तो लाग्छ मलाई।
ल एकदम ठिक। यसमा कसैलाई थप्नु केही छ?
छैन, उत्कृष्ट छ।
ल ठिक छ, हामी जाउँ न त अब विषयवस्तुतिर। नेपालमा बालबालिका सम्बन्धी संवैधानिक व्यवस्था। मेरो देश नेपालको कानुन संविधान। त्यो संविधानले बालबालिकाको लागि के कस्ता विषय वा के कस्ता विषयहरू व्यवस्था गरेको छ, त्यो बुझ्नको लागि सर्वप्रथम हामीले बुझ्नुपर्ने पक्ष हुन्छ
नेपालको संविधान।
नेपालको संविधान। के हो त नेपालको संविधान?
देशको मूल कानुन
देशको मूल
देशको नीति नियम।
यही हो त?
यही हो, साँच्चै हो।
साँच्ची हो? यो हाम्रो देशको संविधान। यसको परिभाषा कसले भन्न सक्नुहुन्छ?
राष्ट्रको मूल
राष्ट्रको मूल कानुन हो।
मूल कानुन हो, ठिक। नेपालको संविधान जसलाई हामी भन्छौँ राष्ट्रको मूल कानुन।
राष्ट्रको मूल कानुन।
कुन राष्ट्र? नेपाल देशको मूल कानुन। यसले हाम्रो देशलाई चलाउने गर्छ, हाम्रो देशलाई पद्धतिमा राख्ने गर्छ, हाम्रो देशलाई यही नियमले शासन गरेको छ। यही नियम अनुरूप हामी राजनीति गर्छौँ। अब आज हामीले छलफल गर्नुपर्ने विषय के छ? बालबालिका सम्बन्धी संवैधानिक व्यवस्था। यो संविधान त हामीले बुझ्यौँ। यो संविधानभित्र बालबालिका भन्ने विषय कहाँ छ? कुनै ठाउँ त होला त्यहाँ छ, त्यो ठाउँ कहाँ छ भन्ने कुराको बारेमा चाहिँ हामी छलफल गर्छौँ है।
भाग 3। भाग 3 मौलिक
मैले सबैबाट भन्दा पनि ठ्याक्कै ग्रुपबाट एक एकजनाबाट सोध्छु ल।
हस्।
यहाँबाट सुनौ न, हाम्रो संविधान त हेऱ्यौँ हामीले, ठ्याक्क म सबैलाई देखाइ नै दिन्छु। यो संविधानमा कुन ठाउँमा चाहिँ बालबालिकाको बारेमा चाहिँ नत्र बालबालिका भनेर चाहिँ कहाँ के लेखेको छ?
धारा 39।
हजुर हो, धारा 39। ल यताबाट सुनौ न।
भाग 3 मौलिक हकको धारा 39 छ।
हो, ठिक छ। भाग 3 मौलिक हक धारा 39।
धारा 39।
अनि
अनि त्यहाँ चाहिँ बाल 10वटा उपधाराहरू छन्।
ओके, 10वटा उपधारा छन्।
धारा 18मा पनि बालबालिका उल्लेख गरेको छ र राज्यको निर्देशक सिद्धान्तमा पनि बालबालिका उल्लेख गरेको छ।
हो, ठिक छ। ल हामीले यहाँभित्रबाट बुझ्नुपर्ने कुरा तपाईँ सबैलाई थाहै छ। मैले थप्नुपर्ने कुरै केही छैन। मैले तपाईँको मनमा भएको कुरालाई मुखमा मात्रै ल्याउनु छ, हो नि? सबैले बुझेका छौँ। यो हाम्रो देशको कानुन, नेपालको संविधान। यो संविधानले बालबालिकाको लागि भनेर बालबालिकाको अधिकार सुनिश्चित गरेको छ, जसलाई हामी भन्छौँ बाल अधिकार। यो बाल अधिकार भनेको के हो? कसैले भन्नुहुन्छ?
बालबालिकाको स्वतन्त्र विकासको लागि चाहिने
बालबालिकाको विशेष अधिकार।
बालबालिकाको विशेष अधिकार। त्यहाँ बिचबाट भन्नु न, मुनि पेन टिप्दै हुनुहुँदो रहेछ। सुन्नुभयो मैले भनेको कुरा?
त्यो यो घर थियो नि त्यो।
ए ल, अब यताबाट भन्नु न, बाल अधिकार भनेको के
भन न, भन, बाल अधिकार भनेको।
बालबालिकाको पुरै सर्वाङ्गीन विकासको लागि चाहिने अधिकार।
हो? त्यो पनि ठिक छ। अझै सरल रूपमा भन्नुपर्दा बालबालिकाका लागि प्राप्त हुने विशेष अधिकार हो बाल अधिकार।
खाना पाउँदैछ, भन न।
यो हाम्रो संविधानमा छ। संविधानमा कुन ठाउँमा छ यो त सबैले भनि नै सक्नुभयो, तर पनि मैले आफ्नो फर्मालिटी त पुरा गर्नु पर्यो नि त भनेर। हाम्रो देशको कानुनको भाग 3 भाग 3 मा मौलिक हक, त्यसमा धारा 39 मा 10वटा उपधाराहरू छन्। ती 10वटा उपधाराहरूले बालबालिकाको अधिकारलाई समेटेको छ, जसलाई हामी बाल अधिकार भन्ने गर्छौँ। अब यो बाल अधिकारको बारेमा अलिकति तपाईहरुलाई मैले नेपालको कानुनबाटै जानकारी गराएँ। यो त मैले आफै भन्न मिलेन, भरे बिग्रियो भने म त संविधान बिगार्दैछु, संविधानै हेरेर भन्नु पर्यो नि त। नेपालको संविधानको भाग 3 मौलिक हक धारा 39 को 10वटा उपधारामा के के लेखिएका छन् त? धारा नम्बर 1, प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक हुनेछ। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। कुनै पनि बालबालिकालाई बालविवाह, गैर कानुनी ओसार पोसार र अपहरण गर्न वा बन्धक राख्न पाइने छैन। कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूह भर्ना वा प्रयोग गर्न वा सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन। कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान वा अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन। प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक छ। असहाय, अनाथ, अपाङ्गता भएका, दण्ड पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक छ। 10वटा उपधारा 4, 5, 6, 7 विपरीतका कार्य कानुन बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित बालबालिकालाई पीडाबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक छ। यी छन् हाम्रो देशको मूल कानुन संविधानमा बालबालिकाको लागि सुनिश्चित गरिएका 10वटा उपधारामा रहेका बाल अधिकार। यो बाल अधिकारको विषय त आयो, बाल अधिकारको विषय त आयो, तर यो बाल अधिकारको विषय चाहिँ नेपाललाई कहाँबाट पुरो, नेपालको संविधानमा कहाँबाट ल्याउने त यो विषय भनेर कहाँबाट आयो त? नेपालको संविधानमा बालबालिकाको अधिकार किन समेट्ने भन्ने कुरा कहाँबाट आयो भन्ने कुराको बारेमा हामीले पक्कै पनि थाहा पाउनुपर्छ। त्यो कुरा कहाँबाट आयो भन्दाखेरि युएनसीआरसी, नेपालले United Nation Child Right Convention, जसलाई हामी युएनसीआरसी भन्छौँ, यो नेपालले 1990मा 14 सेप्टेम्बरमा अनुमोदन गर्यो। त्यसको मूल बाकस के के हो कसले भन्न सक्नुहुन्छ? युएनसीआरसीले 54वटा धारा समेटेको छ। त्यो 54वटा धाराले के विषयवस्तुलाई चाहिँ समेटेको छ कसले भन्न सक्नुहुन्छ?
बासम भिक्षा।
हजुर ठिक छ। बासम विषयको फुल फर्म कसले भन्न सक्नुहुन्छ?
बाल विकास, बाल संरक्षण र बाल बचाउ।
बाल
एकदम ठिक।
बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता।
हामीले बुझ्यौँ युएनसीआरसीबाट 54वटा उपधारा छन् जसले चाहिँ बालबालिकाको अधिकारलाई अन्तर्राष्ट्रिय स्तरमा सुनिश्चित गरेको छ। त्यो अन्तर्राष्ट्रिय स्तरमा सुनिश्चित गरेको अधिकारलाई नेपालले सन् 1990 14 सेप्टेम्बरमा नेपालमा अनुमोदन गर्यो। त्यहीको प्रारूप वा त्यही विषयलाई चाहिँ फ्रेमवर्क बनाएर चाहिँ नेपालले बाल अधिकार समेट्यो। अब यसलाई चाहिँ हाँगाबिगाको रूपमा हेर्ने हो भने युएनसीआरसीले के विषय हेर्छ? ठ्याक्क बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता जस्ता विषयलाई यसले समेटेको छ। यही विषयलाई नेपालको बाल अधिकारले पनि समेटेको छ। भनेपछि यो तिनटा यसरी आएको। नेपालको संविधानमा कसरी बाल अधिकार आयो भन्दाखेरि युएनसीआरसी, यसको चारटा हाँगाबिगा छन्। त्यो चारटा हाँगा